सानो पसलमा ठुलो स्वरले रेडियो घन्काउँदै दिलौरी चुरोट बेच्छे दिनभरि। हक्की भएर बोल्ने मात्र नभई सुन्दर हुनाले पनि नरेखाले जति खर्लप्पै आउँथे दिलौरीको पसलमा। चुरोटको कमाल हो कि दिलौरीको, नखानेहरू खान थालेका थिए भने खानेहरूले कोटा बढाएका थिए। दिलौरीलाई हेर्नकै लागि भए पनि चुरोट किन्न आउँथे नरेहरू। यो कस्तो कस्तुरी सुगन्ध उसैसँग थियो, तर ऊ बेखबर थिए आफ्नै नाभिसँग। सुगन्ध यो कस्तो कस्तुरी सुगन्ध आफैसँग थियो, तर ऊ बेखबर थिए आफ्नै नाभिसँग। कतिले भन्थे त साह्रै राम्रो छेस, नम्बरी सुन जस्तै, अरू सुनको के भाउ तेरो अघि। कोही भन्थे त आफै हिरा होस् जो राति उधुमले चम्किन्छ। उसलाई फुर्काउनेहरू ठिटा मात्रै थिएनन्, घरबार बसिसकेका बधुवा गोरुहरू पनि थिए। आँसु पुछ्ने रुमाल हातमा परेपछि आँसु नै आएन। जुन बेला आँसु आयो त्यो बेला पुछ्नलाई रुमाल थिएन छेउमा। कस्तो अचम्म, दिलौरी एक्लै हाँसे। हाँसो पुछ्न मिल्ने भए त्यही रुमालले पुछ्थ्यो होला उसले यति बेला। हातको रुमाललाई पट्याएर जतन साथ राख्यो उसले। फेरिएको त केही थिएन, तर आज सबै कुरा फेरि जस्तै लाग्दै थियो उसलाई। सुन्दर लाग्दै थियो घामको राप, रुखको छाया, रेडियोको गीत। सायद रुमालसँग रुमाल मात्र नभएर होला। अरू जसरी आउँथे ऊ पनि त्यसरी नै आउँथ्यो। चुरोट किन्ने निहुमा दीपक र वचनले जिस्क्याएर जान्थ्यो। आउँदा आउँदै जिस्क्याउँदा जिस्क्याउँदै मनका सारा कुरा साटासाट गर्ने बानी परेका थिए दुवै। चिया खान्छस्? खान्न, बरु चुरोट दे। चुरोट नखा, धेरै छाती दुख्छ। छाती त कति दुखेको छ कति, तँलाई के थाहा भन्न मन लागेर पनि भनेन, बरु बिस्तारै आफैले आफैलाई सुनायो दीपकले। किन चिन्तामा छस् त? तँलाई छोडेर जानु परेकाले। कति न टाढा जाला जस्तो। टाढा त हो नि, दिनदिनै भेट नभएपछि। धुलोका कर्णहरू बोकेर बेसरी दगुर्छ हावा यो उराड लाग्दो चैत महिनामा। लाग्छ दीपकको मन र यो महिना उस्तै उस्तै हो। किन म टाढा जाँदा तँलाई केही हुँदैन? अँ हुँदैन। हुन्छ कसरी भन्नु र, बल्ल बल्ल पाएको जागिर जो छ। बुझ कि दिलौरीले दिलकै कुरा गरे। जागिर आवश्यकता थियो, प्रेम पनि आवश्यकता नै थियो, तर बाध्यता बीचमा उभिएको थियो ठिङ्ग। एउटा कसम खा आज। किन विश्वास छैन तँलाई म प्रति? छ, तर कुनै दिन कुनै चोर पस्यो भने? चोर पस्ने दैलो बन्द गरेपछि कसरी पस्छ? कहिलेकाहीँ चोरहरू दैलोबाट नभएर झ्यालबाट, छतबाट पनि पस्छन् त्यो बेला। मेरो यो सानो पसलमा न झ्याल छ न त छतबाट पस्ने ठाउँ छ, छ त सिङ्गल सटर, त नडरा। दुवै हाँसे एकले अर्कालाई हेर्दै। दिलौरीका आँखाले भन्दै थिए, त पनि त चोरै होस्, मेरो मन चोर्ने। तर मुखले केही भनिन उसले। हाँसेर नटार्न दिलौरी, ल मेरो कसम खाएर भन्, म तँ सिवाय अरू कसैलाई प्रेम गर्दिनँ भनेर। तेरो यो पसलमा म भन्दा राम्रा कति आउँछन् कति कतै। यी केटाहरू यस्तै हुन्छन्, आफ्नै मात्रै कुरा गर्ने। तेरो जस्तै होइन र मेरो पनि मन। के प्रेम रूपसँग मात्रै हुन्छ, मान्छेसँग हुँदैन? दिलौरी सुकसुकाउन पो थाले। हो नरो प्यारी, प्रेम मान्छेसँगै हुन्छ। उसले दिलौरीको गालामा चुक्क गर्यो। किन यति छिटो फर्किन्छन् होला केटी मान्छेहरू? दिलौरी आफैलाई सोधे। म त खुसी छु, खुसीले नै होला सपना पनि उस्तै देखिछु। के देखिस् नि खुसीको सपना चाहिँ? त र म दुवै माछा भएछौँ क्या, राता पखेटा भएका माछा। अनि हामी नदीबाट पौडिँदै पौडिँदै समुद्र पुगेछौँ। त्यहाँ ठुला माछाले खाएनन् त हामीलाई। खान खोज्दा हामी ढुङ्गाको चेममा लुक्दा रहेछौँ, घरि त घरि म। अघि गर्दै आहा, पानीभित्र कस्तो मजाले पौडिएका हामी, हाम्रा थुप्रै साथीहरूसँग। भावुक हुँदै जीवनको समुद्रमा जस्तो सुकै समस्या आए पनि हामी माछा जसरी नै पौडिनेछौँ। म कहिले साथ छोड्ने छैन तेरो। मलाई ठुलो माछाले खाएर त बाँचिस् भने म ढुङ्गाको चेपमा लुक्दिनँ अनि मलाई पनि खान्छ एक दिन ठुलो माछाले। धत, के के गरौँला भन्ने छ। हो छोडियो सपनाको कुरा। आफ्नो ख्याल गर्नु, आउँदा मोटाएर आउनु। बिहा गर्ने बेला बाघ र बिरालोको जोडी जस्तो देखिएला नि फेरि। दुवै हाँसे, जसरी हाँसेको छ आँगनको फुल।
हृदयबाट गरिने प्रेमले हृदय नै दुखाइरहन्छ, नचाहेरै पनि। दीपकले दिलौरीको हृदय दुखायो। आफू कति दुख्यो त्यो नाप्ने औजार कहाँ पाउनु र? कुरा गर्दा गर्दै बोल्न नसकेपछि उसले हातमा बोकेको रुमाल सायद जानी जानी छोडेर निस्किएको थियो दिलौरीको पसलबाट। दिलौरीले उसको अघि रोएर देखाइन्। उल्टो उसको मन फुरुङ्गिएको थियो यो सोचेर कि अब बाआमाले कुनै बहाना बनाउने छैनन्, नोकरी छैन केटाको भनेर। अब भने दीपकले जागिर खान थाल्नु भनेको विवाहका लागि लाइसेन्स पाउनु सोसरा हो दिलौरीका लागि। एउटा मनले खुसी व्यक्त गर्दै थियो भने अर्को मनले दुःख। होइन, मान्छेभित्र कतिवटा मन छन् ह? जति जति उकालो बाटो चढ्छ उति नै मनबाट मस्तिष्कतिर सर्छ सम्झना। 5 फुट 2 इन्चकी दिलौरी 1 इन्चको आँखामा थपक्क बसेकी छे। आँखाबाट पसेकी ऊ मनमा पसेर मस्तिष्कमा डेरा जमाएकी छे। एकछिन घोत्लियो दीपक र सोच्यो, महिना दिनमा त एकपटक त आउँछु आउँछु। उसले हिँडेकै दिनबाट गन्ती सुरु गर्यो गाडीमै। बसको रफ्तार र फर्किने समयको रफ्तार कमिला र हात्तीको हिँडाइ झैँ लाग्यो उसलाई, तर विकल्प अर्को थिएन। रातको समय दिलौरीलाई विवाह गरी भर्खर ल्याइ पुर्याएको थियो घरमा दीपकले। घाँटीमा एउटा तिलौरो र हातमा एउटा औँठी पहिराएर। अनुहार जस्तै मन पनि साह्रै सफा दिलौरीको। उसलाई तारा झारिदिन्छु, जुन झारिदिन्छु भनेर फुल्याउनै परेन कहिले। जुन आफैले झर्ने वचन दिएको यो घडीमा दीपकलाई संसार एक्लै जिते झैँ लाग्यो। अरू बेला जिस्किँदै बोल्ने दिलौरी आज लाटी बनेकी थिए। उसको मुख बोलिरहेको थिएन, तर आँखाले भने अरूभन्दा धेरै बोलिरहेको थियो। रातै लुगामा सजिएकी दिलौरीलाई एकछिन आँखा नझिम्काई हेरिरह्यो उसले र सोच्यो, यति राम्री दिलौरी अरू कसैले पाए के के दिन सक्थे होला उसलाई, अरूसँग भए के के माग्थे होला उसले। दिलौरी, मैले तँलाई धेरै गरगहना दिन नसके पनि प्रेम त तँलाई नै दिन्छु। ऊ बसेको ठाउँबाट सर्दै दिलौरीतिर जुरुक्क उठेर सरेको त आफै सुतेको खाटबाट तल खस्यो। अत्तालिँदै भुइँबाट जुरुक्क उठ्यो, यताउति हेऱ्यो। त्यहाँ न दिलौरी थिए न त आफू बेहुलो भएकै थियो। निधार छाम्यो, पसिनै पसिना थियो। धत्त, सपना पनि के के देख्यो होला त। राति नै फोन गर्न खोज्यो, घडी हेऱ्यो, रातको 1 बजेको थियो। हिजो मात्रै दिलौरीले फोनमा रिसाउँदै भनेको सम्झियो, मलाई फोन मात्रै गरिरहन्छौ भने पैसा के बचाउँछौ तिमी? हप्तामा एक दिन मात्रै गर्ने गर फोन, केही हुँदा म पनि गर्छु। हुन त मभन्दा थोरै पढेकी छ, तर प्रेममा अनेक अनुशासनको पाठ सिकाउँछ ऊ मलाई, भुक्तभोगी जसरी। सपनाबाट बिउजिएपछि आफैसँग एक्लै बात मारिरह्यो दीपक। रात मैन झैँ पग्लिएर सकिँदै थियो, तर सकिएको थिएन दिलौरीको सम्झना आँखाबाट। धत, एउटा दिलौरीले कसरी बिर्साए कि बाआमा सारा आफन्त, सम्झना पो आउँदैन त अरू कसैको। सायद प्रेममा सबै बिर्सन्छन् होला केटा मान्छे, र विवाहपछि माइतका सबै बिर्सन बाध्य हुन्छन् होला केटी मान्छे। बिहानै सबेरै सपनाको कुरा सुनाउन फोन गर्यो उसले, तर फोन उठेन दिलौरीको। सायद फोन छोडेर पसलमा होला, ऊ एकैछिनमा गर्छु। ऊ अफिस पुग्यो र पुग्न साथ उसैलाई फोन गर्यो, तर फेरि पनि फोन उठेन। तातिएको मनमा कसैले तातो पानी खने झैँ भयो उसलाई। मनभित्रभित्रै थुप्रै पानीका फोकाहरू उड्दै फुटे। महिना दिनमा गाउँ पुग्छु भन्ने दीपक 4 महिना हुँदा पनि घर जाने वातावरण बनेको थिएन। घरि हाकिमले आफ्नो पनि कामको बोझ उसैलाई सुम्पिदिन्थे त घरि साथीभाइले। जागिरको लगामले बाँधिएको दीपक चर्न जान कहाँ पाउनु र? उसले क्यालेन्डर हेऱ्यो, 9 चैतमा होलीको बिदा, 7 गते झैँ 2 दिन बाँकी छ। अचानक दीपकको मनमा दिलौरीलाई सरप्राइज दिन जुक्ति फुर्यो। फोन नगरी पुग्ने। पसलको छेउैबाट उसैलाई लुकेर हेर्दै फोन गर्छु, के भन्दिरहेछ हेरौँ न। होली प्रेमको दिवस, विजयको उल्लास मनाउने दिवस, शत्रुता बिर्सिएर शत्रुसँग पनि हात मिलाउने दिवस, यसै भन्छन् हाम्रो संस्कारले। विजयको रातो रङलाई महोत्सवको रूपमा लिइन्छ। दीपकले पनि सोच्यो, जीवनभरको साथ दिने दिलौरीलाई केही उपहार लिएर जाउँ घर जाँदा। माटोले बनेको सुन्दर चुच्चो जोडिएका भाले पोती सेता परेवा किन्यो उसले। फेरि सम्झ्यो रातो पनि केही किन्नुपर्छ। एउटा रातो साइडमा बोक्न ब्याग किन्यो। आमालाई सम्झियो र खैरो ब्याग किन्यो। भर्खरै गाडी चढ्यो, तर गाडी भन्दा तेजवान मन मनकै खुट्किला चढेर अघि घर पुगिसक्यो।
होइन, पहिले घर गयो भने बाआमाले कसका लागि सामान ल्याइस् यो भनेर सोद्धा के जवाफ दिनु? होइन, पहिला दिलौरीको पसलमा जान्छु, उसलाई प्रेम उपहार दिन्छु, न्यास्रो अलिकति भए पनि मेटिन्छ अनि घर जान्छु। कुरा गर्न साथी कहाँ चाहिनु नि? मनसँगको एकहोरो संवादले होला बसमा अरू कसैसँग बोल्नै परेन दीपकलाई। हावाको गति र दीपकको पैतालाको गति उस्तै। परदेशबाट आएको लाहुरे जसरी बडिङ बिस्तारा नभए पनि जागिरे छाती आर्मीले परेड खेल्न उभिए झैँ ऊभन्दा अगाडि थियो। लोग्ने मान्छे हुनुको अभिमानलाई सर्टको गोजीमा कलम सिउरे झैँ सिउरिएको थियो अनुहारमा। हिँड्दै गर्दा ससाना कमिलाको त के कुरा, ठुल्ठुला ढुङ्गालाई पनि देखिरहेको थिएन उसले र लागिरहेको थियो ठेस। धत्, कहिले बन्ला यो गाउँ सहर जस्तो? चुनाव जितेको गाउँको नेतासँग यत्तिकै पनि रिसायो ऊ। भेटे भने यसपालि दुई चार कुरा भन्छु नेतालाई पनि। पहिलेको दीपक जस्तो अहिलेको दीपक आफैलाई लागेन उसलाई। ऊ आफ्नै प्रगतिमा फिस्स हाँस्यो। दिलौरीको पसल पुग्नुभन्दा 200 मिटर जति अघि उसले परैबाट देख्यो मान्छेहरूको माहौल। किन झुम्मिएका होलान् मान्छेहरू यसरी? सायद आज होलीमा रातो रङ खेल्न जम्मा भएका होलान् सबै। त्यही माहौलमा मिसिएर हेर्छु दिलौरीलाई पहिले, अनि मात्र फोन गर्छु। ऊ पसल नजिक गयो। भिडलाई छिचोलेर भिड लाग्नुको रहस्य बुझ्न भित्रियो भिडभित्रै ऊ। चारजना सैनिक छेउ आधा उभिएकी दिलौरीको खुट्टाबाट रगत बगिरहेको थियो। लुगा च्यातिएको थियो। ठाउँ ठाउँमा निला डाम प्रशस्तै थिए। दिलौरीका बाआमा छेउमा रोइरहेका थिए। आमा छोरीलाई परापुर उभ्याउन खोज्दै थिइन्। 2 दिन अघिदेखि हराएकी दिलौरीलाई अघि मात्रै झाडीमा भेटेर ल्याएका थिए सैनिकहरूले र होस भर्खर आएपछि बयान लिन खोज्दै थिए उनीहरू। दिलौरी बोल्नुभन्दा अघि तर्सिन्थे। उसको बोली उसको जस्तो थिएन, पुरै भाँसिएको थियो। कसले तिमीलाई यस्तो गर्यो? चिन्छौ तिमी त्यो मान्छेहरूलाई? ऊ थरथराउँदै बोली। एक्कासी फोन आयो मेरो मोबाइलमा पसल बन्द गर्ने बेला। म दीपकको साथी बोलेको हुँ भन्यो उसले। मलाई दीपकले सरप्राइज उपहार पठाएको छ, लिन आऊ भन्यो। हो न हो, म गएँ। त्यहाँ पुग्दा झमक्क साँझ परेको थियो। म जहाँ पुगेर उभिएकी थिएँ त्यहाँ कोही थिएन। एक्कासी चारैतिरबाट चारजना केटाहरू निस्किए। अँध्यारोमा मैले उनीहरूको अनुहार राम्रोसँग देखिनँ। ऊ बोल्दा बोल्दै बोल्न सकिन। यो दीपक भनेको को हो? मलाई मन पराउँछ ऊ। हामी प्रेम गर्छौँ एकअर्कालाई। अहिले ऊ सदरमुकाममा जागिर खान्छ। छेउमा उभिएर दीपक सबै कुरा सुनिरहेको थियो। अनि कति बेलासम्म तिमीलाई होस थियो? मेरो मुखमा रुमाल कोचे, मेरो हात पछाडि लगेर बाँधे। मलाई पालै पालो उनीहरूले। म कति रोएँ भन्दा भन्दै फेरि रोयो। वरिपरि हेऱ्यो दीपकले गाउँका मान्छेको अनुहार। त्यहाँ दिलौरीप्रति सहानुभूति त थियो, तर ऊ विवाह गर्ने योग्य पात्र भइन अब। ऊ अरूबाटै बिटुलो भए, जुठो भए। कसको हिम्मत अब कि उसलाई बाजा बजाएर बेहुली बनाएर आफ्नो जीवन सङ्गिनी बनाउने? के मान्छे समाजसँग यति धेरै डराउँछ? हिजोसम्म जुन जस्तै दिलौरी आज कुरूपता भरिएको देख्यो दीपकले। उसको चोटमा मलम लगाउने हिम्मतसम्म गरेन। म यहाँ छु भन्दै भनेन। चुपचाप उभियो केही बेर र फटाफट भिडबाट बाहिरियो। तर दिलौरीको कानमा भने उही सपना गुन्जिँदै थियो। मलाई ठुलो माछाले खायो भने? दीपकले जवाब फर्काएको थियो। म लुक्दिनँ ढुङ्गाको चेपमा, अनि मलाई पनि खान्छ ठुलो माछाले। तर दीपक त लुग्यो समाजको ढुङ्गे चेपमा। दिलौरीले फेरि चाहेर पनि भेट्न नसक्ने गरी। मान्छेहरू कानेखुसी गर्दै भन्दै थिए, हिजोसम्म नम्बरी सुन थिए, आज फलामको भावमा पनि बिक्री हुन्न अब। दिलौरीले दीपक सम्झिँदै आँखा चिम्लिँदै थिए। फेरि बेहोस भई दिलौरी। फेरि पानी खन्याउँदै थिए उसका बाआमा। दीपक भने फटाफट नफर्की हिँड्दै थियो। अलि पर रातो रङमा पानी घोलेर होली खेलिरहेका यौवनाहरूलाई देखेर एकछिन उभिएर हेऱ्यो। यता रातो रगतमा होली खेलेकाले दिलौरीको जीवनलाई समाजमा घृणाको पात्र बनाइरहेका थिए भने उता दीपक नयाँ प्रेमको सुरुवाती खाका मस्तिष्कमा कोर्दै हिँडिरहेको थियो। बोकी ल्याएको उपहार दीपक आफैसँग थियो, तर थिएन दिलौरीलाई बोकी आएको मन।